घरको तर्फबाट पुरै खोला बगिरहेको थियो यार, पुल हो कि घर हो यो, यत्रो घर छ क्या फेरि।
Go get her! I am the go-getter. I am the go-getter. Been through the fire, I made it through.
Hello and namaste everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु, आराम छु गाइज है। अनि हाम्रो डोल्पाको राइड पछि चाहिँ बल्ल आज म भ्लग गर्दैछु। अनि डोल्पाको राइड चाहिँ one of the most adventure ride है, लाइफ टाइम एक्सपिरियन्स। यस्तो मेमोरेबल राइड भयो, यस्तो बवाल बवाल फर्स्ट टाइम एक्सपिरियन्सहरू थियो, अति नै बवाल भयो। अनि त्यो कुरा अहिले गर्दा गरौँ न। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दा आज हाम्रो 220 हुडको, अब थम्बनेल टाइटल त हेरेर थाहा पाइसक्नु भयो र 220 हुडको आज हाम्रो राइड छ सिरुबारी। अनि त्यसको लागि हामी चाहिँ आज पोखराबाट जाँदैछौँ। अनि हाम्रो उता बागलुङबाट चाहिँ एमबिए र ग्राभिटी नै आउँदैछन्। अनि त्यही हो गाइज, ल हाम्रो आज 220 हुडको राइड हुँदैछ। अनि हाम्रो एनएस हुडको एसके पनि यहाँ अगाडि छन्, ऊ पनि आज हाम्रो 220 हुडको राइडमा आउँदैछन्। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले एसकेलाई। ल के छ यहाँ अब भ्लगमा के भन्नु पऱ्यो नि त बिआरएसकोमा?
आज चाहिँ 220 हुडको बवाल राइड हुनेवाला छ होइन। अब सबैजना 220 राइडरहरू आइदिनु पऱ्यो, नयाँ राइडरहरू पनि पुरानो राइडरहरू पनि आइदिनु पऱ्यो आज एक दिनको लागि। अब अरू चाहिँ अब राइडमै देखिन्छ के कस्तो हुनेवाला छ होइन।
ल बसौँ बसौँ। त्यही गाइस, अप्पर डोल्पाको राइड के कस्तो भयो ट्याक्क है। अनि तपाईँहरूले चाहिँ अब अप्पर डोल्पाको खर्च के कति लाग्यो, टाइमहरू यताउता फ्युल कति लाग्छ भनेर एउटा स्पेसल भिडियो चाहिन्छ भने चाहिँ ट्याक्क कमेन्ट हान्नु होला। त्यसले गर्दा चाहिँ अब सबैलाई सजिलो हुन्छ भोलिको दिनमा। अनि कसरी पुग्न सकिन्छ, के पुग्न सकिन्छ, के कस्तो छ, हार्ड छ कि छैन, त्यो सबै कुराहरू चाहिँ तपाईँलाई जान्नु मन छ भने चाहिँ एक्चुली चाहिँ कमेन्ट गर्नु होला तल है, ठ्याक्क कमेन्ट गर्नु। अनि म चाहिँ एउटा सानो छोटो मिठो एउटा इन्फर्मेटिभ भिडियो बनाइदिन्छु। अनि त्यही हो गाइस, ल आज हामी चाहिँ अब छोरेपाटनमा चाहिँ हाम्रो भेला हुने, छोरेपाटनभन्दा अलिकति माथि त्यो कालीमाटी भन्ने ठाउँतिर चाहिँ हाम्रो भेट हुने कुरा छ के अरे। अब हेरौँ के हुन्छ। अब हामी यहाँ अहिले 9 9:30 भइसकेको छ। अनि मेरो पछाडि छन् एसके मोटो होइन त, टिकटक भाइरल होइन, एनएस हुडको मेम्बर हुन्। हामी चाहिँ अब त्यस्तो छैन है, बाहिरबाट हेर्दा चाहिँ एनएस हुड 220 हुड के कसरी सोच्छन् होइन, तर अब कोही कोही केटाहरू होला नि, तर हामी चाहिँ त्यस्तो छैन है। जे होस् हामी बाइकिङ कम्युनिटी हो, र त्यही माथि झन् एउटै कम्पनीको बाइक भएपछि त्यो मतलबै भएन। त्यो हो गाइस, ल अब अहिले डाइरेक्ट उतातिरै गएर भेटौँला है, भिडियो धेरै लामो पनि नबनाऊँ। त्यही हो गाइस, ल। ओके गाइस, हामी चाहिँ अहिले कालीमाटी भन्दा अलिकति माथि आइसकेको छौँ। अनि यहाँ एउटा जुस सेन्टर पनि छ, केटाहरू आउँदैछन् अहिले हाम्रो यहाँ यता यता छन् केटाहरू। ल सबैलाई welcome छ होइन त। ल मैले ह्यान्डसेक त यता गरिसकेँ कि अरू कसलाई नगरेको, अरू सबैले गरिसकेँ। अनि हाम्रो यी विली बोय चाहिँ ब्याक भइसकेका छन् फाइनली। अनि यता ऋतिक ब्लग्स, अनि यता हाम्रो केटाहरू। अनि आज यहाँ स्पेसली एनएस हुडका एसके आइसकेका छन्। त्यो हो केटा हो। अनि आज हामी चाहिँ स्याङ्जा सिरुबारी जाँदैछौँ। मेरो चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म त म स्याङ्जै गएको छैन, पोखराको मान्छे होइन। अनि मेरो स्याङ्जा त फर्स्ट टाइम, सिरुबारी जाँदैछौँ हामी चाहिँ। सिरुबारी गाउँहरू हेर्नेछौँ। अब नेपालको पहिलो होमस्टे अनि एकदम वेल म्यानेज होमस्टे भनेको छ। आज हामी जान्छौँ, त्यहाँ हेर्छौँ। अनि यस केटाहरूसँग राम्रो राइड होस्। केटाहरूलाई अब लाइनमा हिँड्न ततारेर हिँड्न अब गाह्रो हुन्छ, जोसै जोसमा हुन्छन्। यो सेभ भएर सेभ गरेर आउन पाऊँ। त्यो गाइस। अनि हेर्नु न, मलाई यो 220 हुडमा सबभन्दा बवाल लाग्ने बाइक यो हो क्या, हेर्नु न यस्तो बवाल छ। ल कस्तो दामी छ यो बाइक चाहिँ, मलाई बवाल लाग्छ यो चाहिँ। हेर्नु न कस्तो दामी छ। त्यो गाइस, अब केटाहरू आउँछन्, हामी एकछिन यहाँ वेट गर्छौँ, त्यसपछि फेरि भेटौँला है त। ओके गाइस, छाडा छाडा यहाँ छाडा। ल यिनले चाहिँ यहाँ टी सर्ट प्रिन्ट गरेर रहेछन्, अप्पर डोल्पा 5400 मिटर हाइट भनेर ट्याक्क गरेका छन्। यो फोटो मैले खिचिदिएको, यहाँ फोटो बाई पिआरएस लेखेन। बवाल छ, ल बवाल। ल ठिक छ। यहाँ यिनले अब सुरुको राइडमै 2 घन्टा कुराएको हुन्, आज पनि लगभग 2 घन्टै भयो भनौँ। जाम जाम। यहाँ चाहिँ अगाडि एउटा बाइक चाहिँ पुरै पड्किया रहेछ कि, अगाडि टायरै पड्केछ एउटा बाइकको, एसकेले चलाइरहेको त्यो बाइक चाहिँ। अनि उसलाई कुरेर आउँदा आउँदा त केटाहरू आधी अगाडि गइसक्यो, आधी यहाँ छन्, पछाडि दुई तिनजना आउँदैछन्। अब वर्कसप जहाँ छ त्यहाँ गएर अब बस्ने होला। केटाहरू बाइकै मेन्टेन गर्दैनन् यार, राइड हिँड्ने बेला यस्तै हुन्छ। जस अगाडि केटाहरू गइसकेका छन्, लाइनअपमा हिँड्ने हुन्थ्यो। यो स्याङ्जाको बाटो औडा साँगुरो रहेछ यार, म फर्स्ट टाइम आएको बाटो डेन्जर साँगुरो छ गाइज। मालगाडी हुइँ हुइँ आइरह होइन, अनि लास्टै साँगुरो, अनि टर्निङ टर्निङ क्या, कस्तो रिक्स बाटो रहेछ यार। यो यताको बाटो पनि चक्लाउनु पर्छ गाइज यार। तेरो बाइक टायरै फुट्यो यार। अँ अब टायर नहाली चलाउने। के छ के छ हाम्रो नयाँ नयाँ गाइजहरूलाई यसो हेर्छ हान्नु पऱ्यो नि त। ओ के छ मेरो भाइ, के छ के छ? ओए अगाडि चेकिङ छ, ट्रकवाला भने सुन्नु, बिस्तारै जाउनु, अगाडि चेकिङ छ अरे। ग्राभिटी राख्ने भनेन आज यता।
हामी त तल खोला खोलै कुना कुनै जाने हो।
टायर यस्तो भयो गाइज यार, टायर पऱ्यो होइन, हावै गएको होला। मैले यहाँ खतरा चिज देखेँ गाइज, हेर्नु न, यहाँ घर छ होइन, घरको तर्फबाट पुरै खोला बगिरहेको छ यार। पुल हो कि घर हो यो, यत्रो घर छ क्या फेरि, पुरै खोला बगिरहेको छ यहाँ त यार। के हो गाइज यस्तो? विशाल अवस्था गाइस, यहाँ चाहिँ बाइक हल्का क्र्यास भयो विशाल चाहिँ काट्यो। ओए त्यो प्लग हेर त, प्लग हो त्यो प्लग भित्र हाल प्लग। हल्का भाइ यहाँ लडे गाइस होइन। ल है यता केटाहरू यहाँ हल्का क्र्यास भएको अवस्था, भाइ चाहिँ अलिकति लडे। म नि पुरै बत्ती त आएको थिएँ, अब लड्नु त लड्यो अहिले। केटाहरू आउँदैछन् यता है।
कुन ठाउँ हो तपाईँहरू स्याङ्जाबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला, मैले ठाउँ चाहिँ चिन्न सकिनँ होइन। स्याङ्जाको अब गल्ली गल्ली भित्रभित्र कुदाइयो हामीले चाहिँ। ल केटाहरू हेर्न सक्नुहुन्छ गाइस, पुरै त्यहाँ चोरमा बसिरहेछन्। ल केटाहरू चाहिँ यता बसिरहेछन्, यता यताबाट घुम्दा आइयो, यता हाम्रो राजा है, उता केटाहरू छन् ट्याक्क लाएर। ल सही सही, अब ट्याक्क लाइन तलै जाऊँ। ओ के छ के छ के छ, ल जाम जाम जाम। ल है त हाम्रो पोखरेली गाई स्याङ्जातिर आएर ट्याक्क है त। ओए भयो भयो, जाम जाम। ल केटाहरू चाहिँ अगाडि बढिसकेका छन् फुल्ली भाइबमा यार, कस्तो भाइब आयो भने। हिँड हिँड।
सो गाइस हेरौँ यहाँ। ल गयो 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 गयो।
आ!
माहौल एकदम कडक छ भाइ, कस्तो फिल भइरहेको लड्दा? शीतलो भयो होइन? शीतलो भयो कि यिनलाई?
शीतलो भएन त।
यता हाम्रो भ्लगर भाइ है, सपोर्ट गरिदिनु पऱ्यो, लिङ्क म राखिदिन्छु डिस्क्रिप्सनमा।
ल सपोर्ट
ल आमाम, ल भाइ अब बब्बाल कुदाउँदै जाउँ यहाँबाट, बब्बाल परिकर है, एकदम भ्रम गर्दै है। होइन होइन, हल्का हल्का मात्रै बढाएर पहिला अलिक हुत्त गर। अब
आज आउँदै हुन्।
डोल्पा हारे जस्तो फिल भयो। ग्राभिटी डोल्पामा यस्तो उग्र भएको थिएन नि हामी। ओके गाइस, त्यहाँ हेर्न सक्नुहुन्छ पुरै लडीबुडी भइसक्यो केटाहरू, ग्राभिटी नि मिठो पल्टिए। अनि त्यही हो ट्याक्क। अब केटाहरू चाहिँ एग्रेसनमा गर्नुहुन्न क्या, अफरोडमा चाहिँ अब खासै हुन्न होइन, धेरै त्यो अफरोड बाटोमा गाडीहरू नै आएको हुन्न, त्यहाँ चाहिँ अब अलिकति फ्रिली भएर कुदाउँदा नि केही हुन्न। अब यस्तोमा चाहिँ एकदम ध्यान दिनुपर्छ, मान्छेहरू हिँडिरहेको हुन्छ हो कि रे, केटाहरू उग्र भइहाल्छ नि यार, अब के भन्नु। हामी चाहिँ अहिले यो भाडु पहाड भन्ने ठाउँमा आइपुग्यौँ होइन। पहिला जमानादेखि अब यो फोटोहरू देखिरहेको है मान्छेहरूको सोसियल मिडियामा, त्यो भालु पहाड भन्ने ठाउँमा चाहिँ आयो हामी। अनि यहाँ चाहिँ बाटो बन्द रहेछ यो। ल गाइस, भालु पहाड भन्ने चाहिँ यो ठाउँ रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। केटाहरू चाहिँ यहाँ कोही पनि बसेनन्, अब भरे भनेपछि हामी जानुपर्ने हुन्छ। नागडाँडा हो। ओके, हामी नागडाँडा आइसकेको अवस्था गाइस। फेरि खोइ केटाहरू हिँडेछन् कतिलाई। ओए सही हो, ऊ चाहिँ हाम्रो विली बोय 220 उडको, तर सेफ भने है। अब के हो के हो यार, आफै अब आफै कुदाइन्छ। अलि साइडमा राखेन केटा यार, अलि साइडमा राखिदिउँ न, अलि साइडमा। यताबाट होइन, सिरुबारी जाने चाहिँ त्यो मेन रोड भयो, त्यहाँबाट छुट्टिने हो।
सिरुबारी यताबाट जाने, त्यहाँबाट उता स्याङ्जा वालिङ बुटो जाने भयो के अरे, यताबाट सिरुबारी, यता पर्वत,
ए पर्वत पनि निक्लिन्छ यताबाट?
कुस्मा पर्वत सबै निक्लिन्छ।
ए ल ठिक छ ठिक छ। ल हाम्रो यताको भाइहरू छन्, ट्याक्क भाइहरू लगाइहाल्छ नि हामीलाई। ल त्यो गाइस, ल अब एकछिन यहाँ रेस्ट गरौँ अनि त्यसपछि भेटौँला। ल गाइस, यहाँ चाहिँ आँधी खोला गाउँपालिका हार्दिक स्वागत गर्दछौँ भनेर लेखाएको रहेछ होइन। हामी चाहिँ आँधी खोला गाउँपालिकामा चाहिँ इन्ट्री गरियो। अनि त्यही हो, पानी चाहिँ पर्ला पर्ला जस्तो भयो। आज मैले ऱ्याङ्को ढ्याउन बिर्सिएँ गाइस है। अब सिरुबारी पुग्ने कति बेला हो, हाम्रो टाइमिङ म्यानेजमेन्टै कतिलो हुँदैन यार, एउटा एउटाले ढिलो गरिदिइहाल्छ अनि झ्याउ भइहाल्छ। कुदा छोरो कुदा, ल्या अफरोड मिठो अफरोड छ त यहाँ त यार। हामी त धेरै हाइटमा आइपुग्यो गाइस होइन, अलिक चिसो चिसो पनि भइरहेको अहिले चाहिँ। बाटो चाहिँ मक्ख नै रहेछ तर टर्निङ टर्निङ हामी धेरै हाइटमा आयो गाइस यार। सय सय।
केटाहरू सब जोसमा। यहाँ चाहिँ पिकनिक स्पोट रहेछ क्या गाइस होइन? कताबाट हो? ओके गाइस, केटाहरू चाहिँ अगाडि गइसक्यो। अनि यस्तो बवाल बवाल छ। यो त नयाँ ठाउँ हो क्या मेरो लागि चाहिँ। म चाहिँ अहिलेसम्म आएको थिएन नि त साङ्जा, मैले अघि नै भनिसकेँ। अनि जे होस् नयाँ नयाँ ठाउँहरू यस्तो बस्तीहरू छ डाँडामा, चिसो चिसो रहेछ वेदर चाहिँ होइन। जे होस् मेरै गाउँतिरको भाइब्स जस्तो दियो यार यता यार। हाम्रोतिर नि ओल्छेको बुटहरू हुन्छ क्या। अब ओल्छे भने तपाईँलाई थाहा थाहा छैन, तर हाम्रोतिर त ओल्छे चन्दन, सेतो चन्दन भन्छ के अरे, त्यो बुटहरू ट्याक्क यो भाइब्स चाहिँ पुरै मेरो गाउँतिरको जस्तो लाग्यो मलाई चाहिँ। केटाहरू अगाडि गइरहेछन्, तर केटा बस्ने त गाउँमै हो क्या, बस्ने चाहिँ गाउँमै हो। यस्तो बबालको मजाको भाइब्स दिइरहेको नि ल हेर्नु त, आहा टनन्न घर छिमेक है। ल हेर्नु है, सिरुबारी खोइ यतै होला सायद, अब कता हो ठ्याक्कै एक्ज्याक्टली थाहा छैन, तर यही एरियातिर होला। ज्याममा परेको बस्तीहरू छ के अरे।